जेनजी आन्दोलनको क्रममा कुटाइ खाएका शेरबहादुर देउवा र आरजु राणा देउवा लामो समय पछाडि फेरि अहिले सार्वजनिक रूपमा देखा पर्न थालेका छन् र आज काठमाडौँको केही स्थानहरूमा उनीहरू देखा परेका हुन् र जेनजी आन्दोलनको क्रममा उनीहरूलाई निर्घात कुटपिट गरी घाइते बनाइएका थिए यी दम्पति दुवैजनालाई र त्यहाँदेखि उनीहरू देखा परेका थिएनन्। उनीहरू गुपचुपमै भित्री भित्री बसिरहेका थिए, तर आज भने सार्वजनिक रूपमा सर्वसाधारणकै अगाडि देखा परेका छन् र उनीहरू कार्यकर्ता भेट्न र नेताहरूलाई भेट्नुको निम्ति आज सार्वजनिक रूपमा बाहिर निस्किएका हुन् र निस्किएर आफ्ना कार्यकर्ता नेताहरूलाई भेटेका छन् र उनीहरूले विगतमा भएका नराम्रा कामहरू र विगतमा भएका त्रुटिहरूलाई सच्याउने र जेनजीको इच्छा र जेनजीको माग अनुसार र जेनजीले चाहे अनुसार हामी पनि साथ दिने र त्यही अनुसार बढ्ने भनेर आज शेरबहादुर देउवा र आरजु राणा देउवाले भनेका छन् र नेता कार्यकर्ताहरूलाई पनि भनेका छन्। र म अब काङ्ग्रेसको सभापतिमा लड्दिनँ, म सामान्य काङ्ग्रेसको सदस्य भएर रहन्छु र अब काङ्ग्रेसको सभापति हुँदिनँ भनेर पनि भनेका छन्। र जेनजीहरूले उनीहरूको ज्यानलाई त्यतिखेर बक्सिस दिएको थियो र जेनजीहरूले उनीहरूलाई नमारेर उनीहरूलाई छाडेका थिए र सुध्रिनु भनेर पनि चेतावनी दिएका थिए र त्यतिखेरको समयदेखि उनीहरू भित्र लुकेर बसेका थिए र गोप्य रूपमा बसेका थिए, तर आज एक्कासी सार्वजनिक रूपमा देखा परेका हुन्।